केही दिन यता बढेको गर्मीका कारण बाँके लगायत तराईको जनजीवन प्रभावित भएको छ। गर्मीसँगै तातो हावाका कारण बिहानैदेखि बाहिर निस्किन कठिन हुनुको साथै विद्युत कटौतीले झन आक्रान्त पारेको नेपालगञ्ज 1 धम्बोझीका प्रमोद धितालले बताउनुभयो।
बिहानैदेखि असाध्य गर्मी छ, विद्युतको भोल्टेज असाध्य लो छ, टाइम टाइममा बत्ती गइराख्ने र बत्ती नआउने र यो भोल्टेजको कमीले गर्दा अहिले नेपालगञ्जका जनताहरू पाकिरहेका छन्।
नेपालगञ्ज 18 का राजेन्द्र कणेलले गर्मीले गालेको बेलामा घरमा बस्न कठिन भएको बताउनुभयो। उहाँले गर्मीको चरम उत्कर्षमा पटक पटक विद्युत कटौती र लो भोल्टेजका कारण झनै गाह्रो भएको बताउनुभयो।
बिहानैदेखि गर्मी आक्रान्त जनताहरू, अझ मजदुरी गरेर ज्यालादारी गरेर काम गरेर खानेहरूलाई झन् ठुलो समस्या। अफिसमा बस्नेहरूलाई त झन् बिजुली नभएर काम गर्न पङ्खा नचल्ने, भोल्टेज नहुने, अघोषित लोड सेडिङ नै भएको हुनाले साह्रै आक्रान्त बनाइरहेको छ।
बढ्दो गर्मीका कारण दैनिक ज्याला मजदुरी गर्ने मजदुरहरू झनै प्रभावित भएको र काम गर्ने समयको सेड्युल पनि परिवर्तन गरी राति काम गर्न थालेका छन्।
दिउँसोतिर घाम हुन्छ, त्यही भएर रातभरि काम हुने।
नेपालगञ्जमा बढ्दो गर्मीका कारण दैनिक ज्याला मजदुर प्रभावित हुन सक्ने भएकोले कार्य समय परिवर्तन गर्नका लागि रोजगारदातालाई आग्रह गरिएको नेपालगञ्ज उपमहानगर स्थानीय आपतकालीन सञ्चालन केन्द्रका सूचना व्यवस्थापन अधिकृत रूपन ग्यावलीले जानकारी दिनुभयो।
अब हामी पनि अब यति बेला चाहिँ बढी गर्मी हुँदै गर्दाखेरि चाहिँ अनावश्यक रूपबाट चाहिँ बाहिर हिँडडुल गर्ने कुराहरू अथवा चाहिँ जोगिने कुराहरू, प्रशस्त फलफुल पानी खानको लागि पनि हामीले अनुरोध गरिरहेको अवस्था छ।
नेपालगञ्जमा गर्मी बढ्दै जाँदा यहाँको जनजीवन प्रभावित भएको छ। गर्मीका कारण दैनिक ज्याला मजदुर, बालबालिका, ज्येष्ठ नागरिक, पशु चौपाए अत्यन्तै प्रभावित भएका छन्। गर्मीका कारण दैनिक ज्याला मजदुरी गर्नेको दिनमा गर्मी अधिक हुने हुँदा उनीहरूको कार्य समय समेत परिवर्तन गरिएको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।